उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत संलग्न रहेको भनिएको सहकारी ठगी सम्बन्धी प्रकरणलाई कङ्ग्रेसले संसदीय छानबिन समितिलाई सदनमा उसले बटम लाइन नै बनाइरहेछ। सहकारीका व्यवस्थापनहरूलाई दबाब दिने दायित्व चाहिँ छ कि छैन? तपाईँहरू ठुलो दलको ठुलो भातृ सङ्गठन भनेर गजक्क परेर बस्दाखेरि भइहाल्यो होइन त। नेपाल तरुण दलको केन्द्रीय समितिको बैठक चल्दै गर्दा आपसमा कुटाकुटमै उत्रिनुपर्ने परिस्थिति चाहिँ तपाईँहरूलाई शोभनीय लाग्यो?
कुटाकुटमै ओर्ल्या पनि होइन, त्यो हाम्रो यसो सामान्य छलफल भइरहेको बेलामा अलिकति विमतिको स्वरहरू आउँदाखेरि
आफ्नो लहड मुक्काबाज प्रयोग गरेर त हुँदैन होला नि त।
होइन लहर मुक्काबाज भएको होइन। त्यहाँ तपाईँहरूले जे भन्दै हुनुहुन्छ, जसरी पोर्ट्रे गर्दै हुनुहुन्छ अहिले मिडियामा, त्यो भएको होइन।
तपाईँहरूलाई अलिकति लाज शरम यो नैतिकता भन्ने चिज चाहिँ हुँदैन तपाईँहरूमा?
उहाँको उद्देश्य रङ होइन। अहिले हामी पुरानो भवनमा बसिरहेछौँ, हामीसँग प्रशस्त जग्गाहरू पनि छ। उहाँले राम्रै उद्देश्यको लागि त्यो सुरुवात गर्नुभएको हो होइन। अब त्यसको पारदर्शिताको कुरा उहाँलाई जिम्मा दिउँ।
संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस यति बेला प्रमुख प्रतिपक्षी दलमा छ र लामो समयदेखि सहकारी ठगी प्रकरणलाई लिएर सदनका नियमित काम कारबाहीहरूलाई अवरुद्ध गर्दै आइराखेको छ। आज नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले राष्ट्रपतिको सम्बोधनभन्दा पछाडि अवरोध गर्ने जनाइराखेको छ। यो राष्ट्रिय राजनीतिको कुरा भयो। त्यो सँगै देशको सबैभन्दा ठुलो र पुरानो प्रजातान्त्रिक शक्ति दावी गर्ने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलको केन्द्रीय समितिको बैठकमा विरलै देखिने दृश्य देखियो। खास गरेर देशको समसामयिक विषयलाई अथवा देशका विकृतिहरूलाई भण्डाफोर गर्नुपर्ने दायित्व बोकेको नेपाल तरुण दलका नेताहरू आपसमा कुटाकुटमा व्यस्त रहनुभएका समाचारहरू सुन्दाखेरि अलि अनौठो पनि लाग्यो। यसै विषयमा केन्द्रित रहेर नेपाल तरुण दलका केन्द्रीय सदस्य सरोज न्यौपानेसँग कुराकानी गर्दैछौँ। खासमा त्यो कुटाकुट किन भयो, त्यो परिस्थितिसम्म किन पुग्यो भन्ने विषय सँगसँगै समसामयिक राजनीतिक विषयलाई पनि जोड्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँहरू देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक अथवा पुरानो प्रजातान्त्रिक प्रजातन्त्रको लोकतन्त्रको कपिराइट दाबी गर्ने एउटा पार्टीको जिम्मेवार भातृ सङ्गठनको केन्द्रीय सदस्य, नेपाल तरुण दलको केन्द्रीय समितिको बैठक चल्दै गर्दा आपसमा कुटाकुटमै उत्रिनुपर्ने परिस्थिति चाहिँ तपाईँहरूलाई शोभनीय लाग्यो?
होइन, त्यो तपाईँले भनेको जस्तो कुटाकुटमै ओर्ल्या पनि होइन। त्यो हाम्रो यसो सामान्य छलफल भइरहेको बेलामा अलिकति विमतिको स्वरहरू आउँदाखेरि अध्यक्षज्यू
विमतिको स्वरहरू त राजनीतिक दलको भातृ सङ्गठनमा विमतिको स्वर आफ्नो लहड मुक्काबाज प्रयोग गरेर त हुँदैन होला नि त।
होइन लहर मुक्काबाज भएको होइन। त्यहाँ तपाईँहरूले जे भन्दै हुनुहुन्छ, जसरी पोर्ट्रे गर्दै हुनुहुन्छ अहिले मिडियामा, त्यो भएको होइन।
खास के भएको त?
खासमा यो चरणबद्ध तरिकाले हिजोसम्म आइपुग्यो। हिजो त्यो 81 भएको घटना पनि होइन र प्री प्लान पनि होइन। त्यो यसो गर्छु नै या गर्नुपर्छ भनेर कसैले प्लान गरेको घटना पनि होइन। त्यो त्यति धेरै जसरी मिडियामा आएको छ त्यो अतिरञ्जित भइरहेको छ जस्तो लागिरहेको छ मलाई। यो खासमा के हो भने अध्यक्षज्यू र मेरो बिचमा राम्रै सम्बन्ध हो। उहाँ
तर विवाद पनि तपाईँहरूकै थियो, अध्यक्ष र तपाईँकै।
होइन, यस्तो हो, अध्यक्ष बन्नुभन्दा अगाडि पनि उहाँसँग मेरो राम्रै सम्बन्ध हो व्यक्तिगत रूपमा पनि। अहिले पनि मेरो तर्फबाट चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन। यो खालि एउटा म जुन सङ्गठनमा बसिरहेको छु त्यो सङ्गठन सायद उहाँको नजरले राम्रो भइरहेको होला, मैले केही कमी कमजोरी देखेर त्यसलाई औल्याउँदाखेरि अनि त्यो हिजो भएको र यो खासमा हिजोको घटनासम्म आइपुग्दाखेरि धेरै लामो।
तपाईँको विवादको सुरुवात चाहिँ तपाईँले केही अगाडि लेख्नुभएको सामाजिक सञ्जालको एउटा स्टाटसबाट जोडिन्छ, जहाँसम्म हाम्रो जानकारीमा छ होइन?
हजुर,
के हो तपाईँले नेपाल तरुण दलभित्र के हुनुपर्थ्यो, के भएन, के होस् भन्ने चाहनुहुन्थ्यो खासमा?
भने यस्तो हो, हेर्नु, अहिले हामी तदर्थ कमिटी हो, हामीलाई धेरै यताउता दायाँ बायाँ गर्ने अधिकार पनि छैन। हाम्रो स्पष्ट म्यान्डेट के छ भने 6 महिनाभित्र महाधिवेशन गराएर नयाँ नेतृत्व सुम्पने, हाम्रो काम त्यति हो होइन।
महाधिवेशन गराएर नयाँ नेतृत्वलाई सुम्पने।
तर यो तरुण दल आएको अहिले नयाँ कमिटी आएको पनि 3 वर्ष भइसक्यो होइन, 3 वर्ष प्लस हुन थालिसक्यो।
3 वर्ष भयो।
पार्टीले पटक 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 गरेर धेरै पटक म्याद पनि थपिसक्यो। अनि हामी जे कामको लागि आएको हो त्यतातिर त ध्यान दिनु पर्यो नि त। अनि मैले अध्यक्षज्यूलाई, अध्यक्षज्यू हामी आफ्नो मिसन आफ्नो टास्कभन्दा अलिकति बाहिर गइरहेछौँ कि, हामीलाई पार्टीले जे को लागि पठाएको हो हामी त्यतातिर छैनौँ कि। अनि अहिले देशमा चलिरहेको राजनीतिक घटनाक्रममा पनि अलिकति संवेदनशील देखिरहेको छैनौँ हामी भन्ने कुराहरू पटक पटक उहाँ र म एक्लै एक्लै बसेर पनि छलफल गऱ्यौँ। उहाँसँग मेरो फोनमा पनि पटक पटक संवाद भयो। उहाँले ल हुन्छ सरोजजी, अब भोलि पर्सिदेखि सुरु गरौँ भन्नुहुन्छ, फेरि हराउनुहुन्छ, फेरि 2-3 एक महिना त्यसै जान्छ। गर्दा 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 हामी नै कमिटीमा आएको, कमिटी फुलफिल भएको पनि 10-11 महिना भइसक्यो। अब हाम्रो पार्टीले दिएको समय सीमा अब एक महिना मात्रै बाँकी छ। एक महिनाभित्र न हामी अधिवेशन गर्न सक्ने पक्षमा छौँ, न अहिलेसम्म कुनै गतिविधि अगाडि बढ्यो। किनभने अब यसपछि त अझ बर्खा लाग्छ, किसानहरूको खेतीपातीको समय आउँछ, झन् त्यसपछि त सम्भव नै छैन। यो समय घर्काउने मात्रै बहाना खोजेर अगाडि बढ्नुभन्दा बरु मलाई पनि आन्सर दिनुपर्छ नि त। तँ त्यो तरुण दलको केन्द्रीय समितिमा बसेर अहिलेसम्म के डेलिभर गर्न सकिस् त? मेरो पछाडि पनि मलाई आश गरेर बस्ने मान्छेहरू छन् नि त। अहिलेसम्म तपाईँले के दिन सक्नुभयो त? जसले मलाई केन्द्रीय कमिटीमा पठायो त्यो नेताहरूले पनि क्वेसन रेज गर्ने कन्डिसन आइसक्यो। अहिलेसम्म केन्द्रीय कमिटीमा गएको 10 महिना भइसक्यो, के गर्यो अहिलेसम्म तिमीहरूले? मैले आन्सर दिने ठाउँ पनि भेटिरहेको छैन।
जस्तो तपाईँहरूलाई नि 3 वर्ष भयो नेपाल तरुण दलको तदर्थ समिति गठन भएको, तपाईँ आफै आउनुभएको पनि 10 महिना भयो केन्द्रीय सदस्यमा। अब 6 महिनामा महाधिवेशन गर्ने म्यान्डेट हुन्छ। तपाईँहरूलाई अलिकति लाज शरम यो नैतिकता भन्ने चिज चाहिँ हुँदैन तपाईँहरूमा? जस्तो 6 महिनामा तपाईँहरूले काम गर्न सक्नु भएन, तरुण दलको अध्यक्षदेखि तपाईँसम्म अथवा केन्द्रीय सदस्यमा जो रहनु भएको छ तपाईँहरू सबै असफल नै भयौँ हामी भनेर हात उठाएर अर्कोलाई टेक ओभर गर्न चाहिँ तपाईँहरूलाई नैतिकताले दिँदैन, त्यति हिम्मत चाहिँ छैन तपाईँहरूमा, होइन? अध्यक्षमा पनि तपाईँमा पनि त्यो भन्न पाइयो?
हो, यही भन्नुहुन्छ तपाईँले त भनि नै हाल्नुभयो, बाहिरबाट पनि यही भनिरहेको छ, यही यही क्वेसनहरू रेज हुन्छ भनेरै मैले अध्यक्षज्यूलाई पटक पटक बारम्बार मैले ध्यान आकर्षण गराएको हो, होइन? अब त्यो ध्यान आकर्षण गराउँदाखेरि पनि उहाँलाई अब खोइ के चित्त, अब मेरो अगाडि भेट्दा चाहिँ उहाँले होइन हुन्छ गर्ने नगर्ने केही पनि भन्नु हुँदैन, एकदम सौहार्दपूर्ण वातावरणमा छलफल हुन्छ, उहाँले हुन्छ गर्ने, अब तपाईँ हामी अब एकदम अगाडि बढ्नुपर्छ, राम्रोसँग गर्नुपर्छ भन्नुहुन्छ।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अब खोइ अब भेटेर निस्केको 2 मिनट 2 दिनपछि उहाँको फेरि रूपरङ चेन्ज भइहाल्यो। अब अहिलेसम्म अब तपाईँहरू पनि अब मिडियाको मान्छेहरू हो, तरुण दलले के के गरिरहेछ तपाईँहरू पनि जानकारै होला।
जस्तो तरुण दलले गरेको कुरा त मेरो जानकारीमा भएअनुसार अहिले चाहिँ तपाईँहरूले भवन बनाउनको लागि भनेर पैसा उठाइरहनु भएको छ, देश विदेशबाट सहयोगको आह्वान गरिरहनु भएको छ, त्यो कहाँ खर्च भएको छ, कसरी खर्च हुन्छ, के गरिन्छ भन्ने कुरातिर तपाईँहरूको ध्यान छैन। महाधिवेशनको कुरा त छोडिदिउँ, त्यो तपाईँ आफैले पनि स्वीकार गरिसक्नुभयो। भन्दाखेरि तपाईँहरू यति बेला पैसा उठाएर कसरी कमाउन सकिन्छ भन्ने कमाउ धन्दामा व्यस्त हुनुहुन्छ। मैले देख्दाखेरि, म गलत हुन सक्छु तर मैले देखेको चाहिँ यही हो।
हो, यही क्वेसन अहिले फेरि तपाईँले यस्तै क्वेसनमाथि क्वेसन रेज हुन्छ। म नैतिकताको हिसाबले त्यो कमिटीमा बसेको नाताले मैले पनि जिम्मेवारी लिनुपर्छ। उहाँको उद्देश्य रङ होइन, होइन? अहिले हामी पुरानो भवनमा बसिरहेको छौँ, हामीसँग प्रशस्त जग्गाहरू पनि छ। उहाँले राम्रै उद्देश्यको लागि त्यो सुरुवात गर्नुभएको हो, होइन? अब त्यसको पारदर्शिताको कुरा उहाँलाई जिम्मा दिउँ, त्यो म त्यो कमिटीमा भएको कारण भए पनि म त्यसको जिम्मा लिन सक्दिनँ। हेर्नु, आर्थिक पाटो म के भन्छु भने राजनीति गर्ने मान्छेहरू आर्थिक पाटोमा मुछिनु हुँदैन। राजनीति भने विशुद्ध सेवा हो, धर्म हो। व्यवसाय गर्नु छ भने बिजनेस, व्यवसाय, राजनीति गर्ने मान्छेले व्यवसाय गर्नु हुँदैन भन्ने कुरा म छैन।
होइन, व्यवसाय त गर्नु पर्यो,
व्यवसाय गर्नुपर्छ, म पनि कुनै न कुनै व्यवसायमा संलग्न नै छु, होइन? आत्मनिर्भर हुनुपर्छ। तर पोलिटिक्स व्यवसाय होइन, पोलिटिक्स भने शुद्ध धर्म हो, समाजसेवा हो। अब मेरो फाइट चाहिँ त्यही कुरामा हो। हेर्नुहोस्, अध्यक्षज्यू र मेरो अलिकति नमिलिरहेको कुरा, अब त्यो भवन निर्माणको विषयमा उहाँले गरेको कुरा गलत हो चाहिँ म भन्दैन, त्यो एकदमै राम्रो काम गर्दै हुनु आवश्यक कुरा हो।
आवश्यक कुरा हो।
अब त्यसको आर्थिक पाटोको कुरा पनि उहाँ नै जान्नुहोस्, त्यसको जिम्मा पनि म लिन सक्दिनँ, होइन? उहाँले सरजी तपाईँ यो कमिटीमा चाहिँ बसिदिनुपर्छ भन्नुभएको थियो, अब यस्तै क्वेसनहरू रेज हुन्छ भन्ने मलाई लागेर मैले अझै गर्नुपर्ने सहयोग चाहिँ म गर्छु, आर्थिक रूपमा पनि मैले गर्नुपर्ने सहयोग म गरौँला, त्यो राम्रो कुरा हो, तर म कमिटीमा चाहिँ बस्दैन पनि भने मैले। त्यहाँदेखि पनि उहाँ अलिकति रुष्ट हुनुभयो कि होइन, उहाँलाई मैले राम्रै कुराको लागि झकझकाइरहेको हो। अब पोलिटिकल एक्टिभिटीहरू सुन्ने नै छ तरुण दलको, अनि त्यो मैले पनि जिम्मेवारी लिनुपर्छ। मैले त अति नै भएर फेसबुकमा पोस्ट नै गरेँ, होइन? म आएको ल होइन, म आएको 10 महिना भयो, मैले केही पनि गर्न सकिरहेको छैन।
त्यो पोस्टको विवाद चाहिँ लम्बिँदै हिजोको घटनासम्म पुग्यो।
म आफै कमिटीमा केन्द्रीय सदस्य भएर बस्दाखेरि मलाई लज्जाबोध भइसक्यो भनेर म बाध्य भएर पोस्ट गर्नु पऱ्यो, होइन? अब सुनवाई अध्यक्षज्यूबाट हुँदैन। फेरि हाम्रो के हो भने हेर्नु, तरुण दल भने अलिकति आर्मी पुलिस जस्तो काइन्ड अफ भनौँ न, हामीलाई हाम्रो अध्यक्ष सर्वेसर्वा हुन्छ, हामीले उहाँलाई मान्नुपर्ने हुन्छ, उहाँको नीति निर्देशन, उहाँले अराएको कामहरू हामीले गर्ने हो। हामी छुट्टै फेरि आफूले गर्न अलिक सक्दैनौँ, फेरि हाम्रो प्रेसिडेन्सियल रुल नै हो, त्यो हामीले फलो पनि गर्नुपर्छ, त्यो हाम्रो नर्म्स भ्यालु पनि हो। अब उहाँले नजानेर हो जानेर हो, उहाँ त्यति खराबै मान्छे पनि होइन, होइन, उहाँ केही गर्नुपर्छ भन्ने मान्छे पनि होइन।
फेरि तपाईँहरू त एउटै गुटको मान्छे होइन पार्टीभित्र, त्यो पनि त हो नि।
गुटमा म धेरै विश्वास गर्दैन हेर्नु, होइन, अब बाहिरबाट अब देखिँदाखेरि त्यो देखिन्छ।
तर देखिने कुरा त त्यही हो, तपाईँहरू एउटै गुटको हुनुभयो।
अब उहाँ मेरो असल मित्र पनि हो, होइन, उहाँ हिजो तरुण दलमा हुँदा कोषाध्यक्ष हुँदादेखि पनि उहाँ र मेरो एकदमै राम्रो सम्बन्ध हो। उहाँले जानेर गरिराख्नु भएको छ या नजानेर गरिराख्नु भएको छ, काहीँ न काहीँ केही न केही गलत त भइरहेछ नि त। यसरी तपाईँबाट पनि क्वेसनहरू रेज भयो।
जस्तो यो बिचमा नि यति बेला नेपाली कङ्ग्रेस अनायासै सही प्रमुख प्रतिपक्षी दलमा सीमित छ र प्रमुख प्रतिपक्षी बनेको दिनदेखि कङ्ग्रेसले लगातार उठाइराखेको एउटा एजेन्डा उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत संलग्न रहेको भनिएको सहकारी ठगी सम्बन्धी प्रकरणलाई कङ्ग्रेसले संसदीय छानबिन समितिलाई सदनमा उसले बटम लाइन नै बनाइरहेछ, तपाईँहरू जानकारै हुनुहुन्छ।
हजुर
जस्तो सदन एकातिर अवरुद्ध भइराखेको छ, यो 60-62 लाख नेपाली नागरिकको घरसँग जोडिएको, जीवनसँग जोडिएको, रोजीरोटीसँग जोडिएको प्रश्न हो सहकारी ठगी सम्बन्धी कुरा। यसमा को दोषी होला को निर्दोष होला राज्यका निकायले छानबिन गर्लान्, तपाईँहरूको आफ्नो एजेन्डा होला, सरकारको आफ्नो तयारी होला, एउटा पाटो रह्यो। तर यो बिचमा तरुण दल चाहिँ कहाँ छ? कङ्ग्रेसले संसद अवरुद्ध गर्यो, मातृ पार्टीले। तरुण दलले ती 60 लाख नागरिकहरूको समस्यालाई बाहिर ल्याउने अथवा भनौँ न ल सडकमै ल्याउने, सरकारलाई दबाब दिने, सहकारीका व्यवस्थापनहरूलाई दबाब दिने दायित्व चाहिँ छ कि छैन? तपाईँहरू ठुलो दलको ठुलो भातृ सङ्गठन भनेर गजक्क परेर बस्दाखेरि भइहाल्यो होइन त? ए गर्नु भएको त यही हो,
हो, ये फेरि अर्को क्वेसन पनि रेज भयो। अब क्वेसन रेज गर्ने काम हामीबाट भएको छ, त्यो म स्वीकार्छु हेर्नुहोस् है, किनभने हामीले डेलिभर गर्न सकेका छैनौँ। अब त्यो कमिटीमा भएको नाताले जिम्मेवारी मैले पनि लिनुपर्छ होइन, होइन त्यो हामीले ठिक गरेका छौँ जे गरेका छौँ भन्न पनि मिल्दैन, त्यो देखिरहेको कुराहरू हो। यिनै कुराहरू झकझक्याउँदाखेरि यो तपाईँले अहिले मलाई भनेको कुरा मैले उहाँलाई 3 महिना अगाडि भनेको, अध्यक्षज्यू हामी अलिकति करेन्ट इस्युहरूमा पनि
केही एक्टिभिटिजहरू गरौँ,
एक्टिभिटिजहरू गरौँ, अगाडि बढौँ, छलफल गरौँ। विभिन्न चरण हुन्छ नि त, ढुङ्गामुढा नै समस्याको समाधान होइन नि त, होइन, चरणबद्ध कुराहरू आन्दोलनहरू गर्न सकिन्छ, छलफलहरू अगाडि बढाउन सकिन्छ, डिबेटहरू अगाडि बढाउन सकिन्छ, सहकारी पीडितहरूलाई अन्तर्क्रिया गर्न सकिन्छ, के छ तपाईँहरूको समस्या हामी कसरी समाधान गर्न सक्छौँ, विभिन्न पाटोहरूमा जान सकिन्छ।
सहकारी पीडितहरूसँग अन्तर्क्रिया नै गरेर तपाईँहरूले ढाडस दिन सक्नुहुन्छ।
अब यो पाटोहरूमा हामी गइरहेको छैनौँ होइन अहिलेसम्म। अब बल्ल अलिअलि झकझक्याइसकेपछि मेरो स्ट्याटस आइसकेपछि नेताहरूले पनि अलिअलि सायद भन्नुभयो होला, अध्यक्षज्यूले हिजो मिटिङ राखेर त्यही सम्बन्धी छलफल गर्नुभयो र एउटा निर्णय पनि गर्नुभयो, स्वागतयोग्य निर्णय छ। हाम्रो 2 गते कार्यक्रम पनि छ त्यो त्यही विषयलाई लिएर, त्यही सम्बन्धी बस्दाखेरि हिजो अलिअलि भनाभन भएको हो। त्यही मिटिङ, त्यो तयारी मिटिङ नै थियो हाम्रो। अब चाहिँ हामी चरणबद्ध रूपमा कार्यक्रममा पनि आन्दोलनमा पनि जाँदैछौँ। त्यो चाहिँ स्वागतयोग्य कदम नै हो। उहाँले राम्रो गरेको कुरालाई त म एकदम प्रशंसा नै गर्छु, म खुलेर स्वागत गर्छु, सहयोग पनि गर्छु, तर उहाँले गलत गरेको कुरालाई चाहिँ मैले पनि क्वेसन रेज गर्न पाउनुपर्छ नि त होइन। मैले झकझक्याउने काम त गर्नु पऱ्यो नि त। म त्यो कमिटीमा भइरहेको गलत कुराहरूलाई तपाईँले सही गर्नुभयो, तपाईँले एकदम राम्रो गर्दै हुनुहुन्छ, हामी राम्रो बाटोमा गइरहेछौँ, त मैले जानाजान गल्ती भइरहेको कुरालाई चाहिँ कसरी म सहेर बस्छु त?
होइन, जस्तो हामीले बिचमा पनि कुरा गऱ्यौँ, यो देशका जल्ला बल्ला समस्याहरूलाई उजागर गर्नुपर्ने, सरकारलाई झकझक्याउनु पर्ने दायित्व बोकेका अब प्रमुख दलका मूलधारका दलहरूकै भातृ सङ्गठनहरू अब भवन निर्माण अथवा यो त्यो नाममा आर्थिक उठाउनमा, भवनहरू बनाउनमा, भौतिक संरचना निर्माणमा व्यस्त रहँदाखेरि त्यसको असर त देखिने रहेछ होइन? यो कुरालाई त स्वीकार गर्नुहुन्छ होला। यो चाहिँ कस्तो संस्कृति हो, राम्रो लाग्छ तपाईँहरूलाई?
होइन, हामीले त्यसलाई जसरी अहिले मिडियाहरूमा फेसबुकहरूमा आइरहेको छ त्यति धेरै प्रायोरिटाइज गर्नुपर्ने कुरा चाहिँ होइन हेर्नुहोस् है। सहयोगीहरूलाई
जस्तो यो पनि त तपाईँहरूले महाधिवेशन गरेर नेतृत्व, नयाँ नेतृत्वलाई सुम्पिन सक्नुहुन्थ्यो नि त कार्यभार पनि।
होइन, त्यो त अब भवन बन्दै जान्छ। अब त्यो हामीले जसरी हामी त्यसलाई देखाइरहेछौँ, हाम्रो त्यो अहिले चाहिँ वास्तवमा के देखिरहेको छ भने भवन निर्माण गर्न हामीलाई पार्टीले पठाएको हो काइन्ड अफ आइरहेको छ हेर्नु होइन, त्यो स्वीकार्नुपर्छ। मैले पनि त्यो कुरा पनि मैले उठाएको होइन, अध्यक्षज्यू भवन निर्माण चाहिँ ठिक हो, तर हाम्रो मेन काम नै भवन निर्माणै हो कि पैसा मात्रै उठाउने हो कि होइन। अनि कतिपय साथीहरूले कम्प्लेन पनि गर्नुभयो, दाइ गरिब मान्छेले राजनीति नै गर्न नपाउने हो अब होइन। त्यो 400 जना साथीहरू जो हुनुहुन्छ नि, राजनीति गर्ने मान्छेहरूको, म त एकदम जमिनसँग जोडेको मान्छे हो हेर्नुहोस् है।
राजनीति गर्ने मान्छेहरू एक त विद्यार्थीकालदेखि नै पोलिटिक्समा लागेको हुन्छ, उसको धेरै त्यो करियर ओरिएन्टेड हुँदैन, उसले केही साइड जबहरू पनि गरेको हुँदैन खासै, अनि ऊ कम्प्लिट पोलिटिक्समा आफ्नो एक जीवन बिताइसकेका हुन्छ। एउटा जीवन पार गरिसकेपछि फेरि तरुण दलमा आउँछ, उसको दिनचर्या दिन गुजार्न नै गाह्रो गाह्रो कन्डिसन भइरहेको हुन्छ। काठमाडौँमा घरभाडा कसरी तिर्ने, बिहान बेलुका छाक कसरी टार्ने भन्ने कन्डिसनमा हुन्छ होइन।
आफ्नो परिवारको पनि दायित्व हुन्छ।
परिवारको पनि दायित्व हुन्छ, परिवारको आफ्नो समस्याहरू। अब त्यस्तो साथीहरू पनि त हाम्रो कमिटीमा छ नि त होइन। अनि हामीले यसरी पोर्ट्रे गरिदियौँ कि यसले यति लाख दियो, यसले यति लाख दियो भनेर हामी प्रचार गर्दै हिँड्यौँ। त्यसमा पनि मैले अलिकति विमति राखेको, यो सहयोग लिने कुरा जसले आफ्नो खुला हृदयले सहयोग दिन चाहन्छ त्यसलाई स्वागत गरौँ होइन, तर यसरी प्रचारबाजी चाहिँ नगरौँ।
ठिक छ,
त्यसले गर्दा हाम्रो अरू साथीहरूलाई चाहिँ गाह्रो हुन थाल्यो। जस्तो एउटा क्लासमा धनी केटा र गरिब केटाको बिचमा एउटा काहीँ न काहीँ त्यो फिल हुन्छ नि त। अहिले अध्यक्षज्यूले हामीलाई चाहिँ त्यो कन्डिसनमा पुर्याइदिनु भयो, मैले दिन सक्छु र अर्कोले दिन सक्दैन, बिचरा ह्युमिलेट भएर बस्ने कन्डिसन भयो। अहिले उहाँले मिटिङ डाक्दाखेरि पनि त्यो पैसा दिन सक्ने मान्छेहरूलाई बोलाउनुहुन्छ, अरू साथीहरूलाई थाहा पनि हुँदैन। यस्तै यस्तै कुराहरूको विमति राख्दाखेरि अब स्वर खासमा यो त्यो साथीहरूले अति नै मलाई प्रेसर गरेर तपाईँले अलिकति बोलिदिनु पऱ्यो, हाम्रो तर्फबाट बोलिदिने मान्छे नै भएन, हामीलाई त गाह्रो नै भयो, के दाइ हामी पैसा नभएको मान्छे हामी राजनीति नै नगर्नु भन्ने किसिमको धेरै आवाजहरू आइसकेपछि यो कुराहरू पनि उहाँसँग उठाएँ। म खासै यो आर्थिक पाटोमा धेरै मुछिन चाहन्न, हेर्नुहोस् है। म व्यावसायिक तरिकाले गर्छु, मेरो त छुट्टै पाटो छ होइन, मेरो निजी जिन्दगी भयो, यो मेरो सामाजिक जिन्दगी हो।
त्यो तपाईँको आफ्नो निजी जिन्दगी पनि भयो,
सामाजिक जिन्दगी, सामाजिक सञ्जालमा देखिने जिन्दगी भनेको के हो भने प्रत्येक पब्लिकले मलाई वाच गरिरहेको हुन्छ होइन। अहिलेको पब्लिक पहिला जस्तो पनि होइन, ढाँट्न छल्न पनि मिल्दैन होइन। मैले के डेलिभर गरिरहेको छु भन्ने कुरा सेकेन्डमा थाहा हुन्छ होइन। त्यो पब्लिकमा देखिने काम चाहिँ हामीले कमसेकम एटलिस्ट इमान्दार भएर त गरौँ। जे कामको लागि हामी आएको, हामी राजनीति गर्न आएको, हामी राजनीतिक फिल्डमा आइसकेको छौँ, समाजसेवा भन्ने किसिमले लैजाउँ। हामीले म्यासेज पनि जस्तो तपाईँले त क्वेसन रेज गरिसक्नुभयो, तपाईँ पैसा मात्रै उठाउनुमा लाग्नु भएको छ भने चाहिँ यो त पब्लिकलाई पनि परेको होला नि त
त्यो त देखिरहेछ, कहीँ न कहीँ देखिरहेकै कुरा हो।
होइन। यही कुरा मैले उहाँसँग गर्न खोज्दाखेरि अनि उहाँले अब कसरी लिनुभयो त्यो मलाई थाहा छैन। त्यो चरणबद्ध रूपमा यहाँसम्म आइपुगेको हो। हिजो पनि मैले यही कुराहरू रेज गर्दाखेरि त्यहाँ अलिकति उहाँले अब त्यस्तै किसिमले प्रस्तुत हुन खोज्नुभयो र मेरो साथीहरूले अलिअलि अब त्यो असन्तुष्टि त छ नि त, त्यो होइन, त्यो विस्फोट हुन मात्रै पो नसकेको हो त, त्यो त एकदम तपाईँको भरिएरै नै बसेको छ कि होइन।
त्यो असन्तुष्टिकै प्रस्फुटन, त्यो विस्फोट त भइसक्यो, तपाईँहरू अहिले पनि छोपछाप गर्दै हुनुहुन्छ, तपाईँ पनि त्यसमा संलग्न हुनुभयो।
अब त्यो हिजो त्यो आयो मेरो टाउको माथि चाहिँ आयो भनौँ न। अब यो यही हो क्या, मैले हिजो पनि एउटा मिडियामा भनेको थिएँ, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने सम्म चाहिँ पुगिसकेको थियो हेर्नुहोस् है। हिजो मैले अलिकति कुरा उठाइदिएको मात्रै हो। अब यसको लागि मैले पनि के स्वीकार्छु भने हामीले तरुण दलको केन्द्रीय कमिटीमा बसेर साँच्चै भन्दा अहिलेसम्म त्यस्तो उपलब्धिमूलक केही पनि डेलिभर गर्न सकेका छैनौँ। अब त्यसको लागि म क्षमा चाहन्छु सबैसँग। उहाँ मलाई केन्द्रीय कमिटीमा पठाउने मान्छेहरूको पनि केही न केही आशा थियो होला मसँग, त्यो पनि डेलिभर गर्न सकेका छैन। केन्द्रीय कमिटीमा बसेर म नेपाल तरुण दलको केन्द्रीय सदस्य हो मात्रै भन्नलाई पनि म गएको होइन, मेरो लडाइँ यसैमा हो। त्यही भएर हिजो अलिअलि त्यो सामान्य कुरा आएको
जस्तो यो बिचमा गएको वैशाख 15 गते देशका दुईवटा क्षेत्रमा उपनिर्वाचन भए, इलाम 2 को प्रतिनिधि सभा र बझाङको एउटा प्रदेश सभामा उपनिर्वाचन भयो। निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस रह्यो दुवै ठाउँमा र नेकपा एमाले जित हासिल गर्यो। अब खास गरेर मूलधारका दुईवटा शक्तिहरू त कङ्ग्रेस र एमाले नै हुन्, तर गठबन्धन बिना चाहिँ नेपाली कङ्ग्रेसले जित निकाल्न सक्दैन रहेछ भन्ने कुराको तथ्यलाई मानौ, यसलाई प्रारम्भिक तथ्य मानौ, यो के भन्नुहुन्छ तपाईँहरूले, कसरी समीक्षा गर्नुभयो?
होइन। त्यस्तो पनि होइन, काहीँ न काहीँ हामीबाट कमी कमजोरी भएकै हो होइन। त्यसमा हामी भातृ दल भातृ सङ्गठनले पनि जिम्मेवारी लिनुपर्छ
जस्तो बझाङको त यसअघि तपाईँहरूले जित्नु भएको थियो, अथवा इलामको पनि मतभार निकै कम थियो, केही सयमा भएको, त्यो 1000 माथि पुग्यो, 5000 माथि,
हो। होइन, त्यहाँ यस्तो हो, इलामको कुरा गर्दाखेरि त्यहाँ एमाले बलियो नै हो। सुभाष नेमाङज्यू 5 पटक जितेको ठाउँ हो, बलियो नै हो होइन। त्यहाँ हामीले गुड फाइट दिन्छौँ या जित्न सक्छौँ भनेर चुनावमा होमिएकै हो होइन। अब त्यहाँ अलिकति हाम्रो यही फेरि आएर यसमै जोडिन्छ कि सायद अब पार्टीले गर्न सकेन भनौँ कि अब हामीले डेलिभर गर्न, हामी पार्टीको भातृ संस्थाको हिसाबले हामीले पनि राम्रोसँग परिचालन यो सबै होइन। यही त भन्दैछु म, पोलिटिकल मुभमेन्ट र पोलिटिकल अवेरनेस त हामीले दिनु पऱ्यो नि त। हाम्रो पार्टीले गर्न खोजेको के हो, हामीले गर्नुपर्ने के हो, भोलि हामी के डेलिभर गर्छौँ भन्ने कुरा एटलिस्ट जस्तो अहिले युथहरूले ड्राइभ गरिरहेको बेला छ नि त कन्ट्रीहरूमा, जस्तो अहिले इक्जाम्पलहरू त हाम्रो अगाडि छरपष्टै छ होइन।
त्यो दिन चाहिँ सक्नुभयो। हाम्रै आँखा अगाडि पनि छ।
अनि युथ मोटिभेट युथहरूले नै गर्ने हो क्या, हामीले अग्रजहरूलाई सम्मान गर्ने हो, तर मासमा मोटिभेसन त हामीले हाम्रो थ्रुबाट दिने हो नि त, डेलिभर त हामीले गर्ने हो नि त। त्यो डेलिभर गर्ने काम हामीले गर्नै सकिरहेको छैनौँ। म तरुण दलको केन्द्रीय सदस्य भएको नाताले मैले केही पनि गर्न सकिरहेको छैन।
एक शब्दमा इलाम र बझाङको उपनिर्वाचनलाई तपाईँले समीक्षा गर्नु पर्यो भने?
त्यो हाम्रो काहीँ न काहीँ हाम्रो चुक भयो, हाम्रो कमजोरी भयो। बझाङमा हामीले जितेको थोरै मतले हार्यौँ। अब त्यसको भागीदार काहीँ न काहीँ म पनि छु, मैले पनि दिन सकेन। अब भयो कमी कमजोरी हामीबाट। अब इलाममा चाहिँ हामी गुड फाइट दिन्छौँ या जित्छौँ भन्नेमा थियौँ, अब त्यहाँ पनि हामीबाट काहीँ न काहीँ चुक भयो।
अब तपाईँ फिल्म निर्माता पनि होइन, जेरी अन the top फ्लोरमा जाँदैछ, नेपाली फिल्मको बजार कस्तो छ, तपाईँहरू कस्ता खालका मुभीहरू निर्माण गरिरहनु भएको छ र अडियन्सको रोजाइ चाहिँ के रहेछ, यसलाई समग्रमा हेर्नु पर्यो भने तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, ठ्याक्कै यस्तो फिल्म नै चल्छ भनेर त अहिलेसम्म कसैले प्रेडिक्ट गर्न सक्दैन। हेर्नु, त्यो त त्यो भएको भए त्यो भएको भए त मान्छेहरू अहिले त भगवानै हुन्थ्यो होइन।
लगभग ट्रेन्ड चाहिँ यो खालको चाहिँ ठिक छ भन्ने।
अब यो पनि एउटा बिजनेसको पार्ट हो, यो यसको आफ्नो आफ्नो रिस्क फ्याक्टरहरू त छँदैछ। तर अब विभिन्न जनराको मुभीहरू बनिरहेको हुन्छ, रमकम बनिरहेको हुन्छ, अब कोही एक्सन थ्रिलर बनिरहेको हुन्छ, कोही हरर बनिरहेको हुन्छ। अब त्यस्तो सबै खाले जनरा आफ्नो आफ्नो हिसाबले चलि नै रहेको हुन्छ।
यो जेरी अन the top चाहिँ कस्तो खालको मुभी हो, तपाईँहरूले कसरी बनाउन खोज्नु भएको हो, यसले अडियन्सलाई के दिन्छ?
यो रमकम एउटा विशुद्ध पहिला जेरी आइसकेको हो, अनि अब यो त्यसको सिक्वेल चाहिँ होइन।
यसकै सिक्वेल हो।
अब राइटर चाहिँ त्यही मुभीको राइटर हो उहाँ, अनि हामीले एउटा कन्सेप्ट बनाएर सिक्वेल होइन, त्यसको प्रड्युसर फरक हुनुहुन्छ, जेरीको प्रड्युसर चाहिँ। अब यो चाहिँ हामीले त्यो हामीले टाइटल पनि फरक छ, यो सिक्वेल होइन, अब यो रमकम हो, रोमान्टिक कमेडी मुभी नै हो।
नेपाली अडियन्सको पनि अलिकति यो स्वाद चाहिँ चेन्ज भइराखेको हो नेपाली फिल्मलाई लिएर। पहिला एक खालका जे फिल्महरू बनिराखेका थिए, अहिले भेराइटिज पनि फरक छ फिल्मको, अडियन्सले रोजाइ पनि फरक छ। यहाँ ब्रान्ड भनेर मात्रै पनि फिल्महरू फ्लप भइराखेका छन् अथवा सामान्य स्टार कास्टका मुभीहरूले पनि राम्रो व्यापार गरिरहेका छन्। अडियन्सले पनि अलिकति अब कथावस्तु कस्तो प्याटर्नमा बनेको छ यो कुराहरूलाई फलो गर्न लागेका हुन्, त्यो देखिन्छ।
यो राजनीतिक कुरामा फेरि चलचित्र छिर्यो यहाँ, त्यो मेरो छुट्टै पाटो हो।
होइन, तपाईँ त जोडिनु भएको भएर अब यो बिना फेरि तपाईँसँगको कुराकानी अपुरो हुन्छ।
ठिक हो, त्यो पनि हो। होइन, त्यस्तो पनि छैन। तपाईँ अब अहिले सबैतिर दर्शकहरू स्मार्ट भइसकेका छ, हामी पनि ग्रो हुनुपर्ने बेला भइसकेको छ। अब इन्टरनेसनल मुभीहरू सबै यहाँ रिलिज हुन्छ, हलिउड, बलिउड, कोरियन मुभीहरू पनि अहिले तपाईँ अब प्लेटफर्महरूमा, ओटिटी प्लेटफर्महरूमा हेर्न सक्नुहुन्छ। अनि हामी ग्रो भएन भने हाम्रो दर्शकहरूले हामीलाई फलो गर्ने त कुरै हुँदैन। त्यही भएर हामी पनि अलिकति ग्रो चाहिँ हुन जरुरी छ, जो हामी प्रयासरत नै छौँ।
नेपाली फिल्म क्षेत्रका खास समस्याहरू चाहिँ के हुन्छ यहाँले भनिहाल्नुभयो होइन, हामीले यहीँ बसेर पनि हलिउड बलिउडसँग अथवा साउथ इन्डियन कोरियन मुभीहरूको पनि चुनौतीको सामना गर्नु परिराखेको छ, त्यो प्रविधिको सामना गर्नु परिराखेको छ।
हो,
तपाईँहरूलाई चुनौती चाहिँ के हुन्छ एउटा फिल्म बनाउँदै गर्दा, फिल्म मेकरमा?
हामीले लिमिटेड बजेट, लिमिटेड सोर्समा उहाँहरूसँग कम्पिट गर्नुपर्छ। सँगै रिलिज हुन्छ, एउटै डेटमा रिलिज, हलिउडको मुभी पनि सँगै रिलिज हुन्छ, हाम्रो मुभी पनि सँगै रिलिज हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने अब आफ्नो आफ्नो सोच हुन्छ निर्माताहरूको, म चाहिँ के भन्छु भने अब चाहिँ हामी कन्टेन्ट बेस्ड मुभीमा बेसी ध्यान दिनुपर्छ। अब टेक्निकलिटिजले त हामी कम्पिट गर्न सक्दैनौँ, उहाँहरू धेरै माथि हुनुहुन्छ, बजेटले पनि भ्याउँदैन। हामी कन्टेन्ट त स्ट्रङ बनाउन सक्छौँ नि त, हाम्रै वरिपरि धेरै कन्टेन्टहरू छ, त्यो कन्टेन्ट बेस्ड मुभी बनाउँ, त्यसैलाई नै स्ट्रङ बनाएर स्क्रिप्टमा अलिकति काम गरेर गर्न सकिन्छ। राम्रै छ, यो पनि राम्रै बिजनेस गरिरहेको छ, देखिरहेको छ, 20-22 करोडको बिजनेस पनि गरिरहेको छ। एटलिस्ट हामीले बनाएको मुभीमा बजेट रिकभर हुने सम्भावना चाहिँ छ, त्यस्तो चाहिँ छैन
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ, केही सन्देश छ यहाँको?
भने त्यस्तो केही छैन खासै। अब त्यो हिजोको घटनाहरू जसरी बाहिर आयो त्यो अलि अतिरञ्जित घटना हो, त्यो हाम्रो घरभित्रको सरसल्लाह नै हो। प्लस त्यहाँ रहनुभएका केन्द्रीय सदस्यज्यूहरू, मेरो समकक्षज्यूहरूसँग पनि म अलिकति क्षमा माग्न चाहन्छु। मैले चाहँदा चाहँदै त्यो भएको होइन, त्यो परिस्थितिले अलिअलि त्यो मैले भनिसकेँ घटनाक्रम के हो, कसरी त्यहाँसम्म आइपुग्यो भन्ने कुरा मैले प्रस्ट्याइसकेँ। त्यसरी आएको, त्यो अचानक कुनै प्रि प्लान यस्तो गर्नुपर्छ भनेर आएको पनि होइन, यति नै हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस् हस्, thank you. हस्।